नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई डेनमार्क वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ यो विभिन्न कन्स्ट्रक्सन जबहरू चाहिँ खुलिरहेको छ। त्यसको लागि यदि तपाईको पढाइ अलिकति कम छ तर तपाईसँग एक्सपिरियन्स छ भने चाहिँ डेनमार्कको लागि तपाईले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब यदि त्यहाँको कम्पनीले तपाईलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाई एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। र यो डेनमार्क भनिसकेपछि त्यहाँको तपाईको सेवा सुविधा, सालरीहरू चाहिँ एकदमै बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यदि तपाईको नेपालको एक्सपिरियन्स अथवा नेपालभन्दा बाहिर अथवा तपाई युरोपकै कन्ट्रीतिर हुनुहुन्छ भने पनि तपाईले चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। अनलाइन एप्लाई गर्दाखेरि तपाईको कुनै पनि पैसा लाग्दैन। फ्री रूपमा तपाईले एउटा युरोपास सिभी बनाएर त्यहाँका जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र तपाईले कुन कम्पनीबाट कसरी एप्लाई गर्ने भन्ने कुराहरू म यहाँ तपाईलाई देखाइदिनेछु, त्यही अनुसार तपाईले चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि तपाईसँग एउटा युरोपास सिभी हुन जरुरी छ। युरोपास सिभी तपाईले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको सिभी बनाएर चाहिँ यी जबहरूमा तपाई आफैले आफ्नो मोबाइलबाट अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र यो तपाईको डेनमार्क अथवा न्युजिल्यान्ड यी विभिन्न कन्ट्रीहरूको चाहिँ कुनै पनि मेन पावर अथवा कन्सल्टेन्सी एजेन्टहरूमा चाहिँ डिमान्ड आउँदैन। यसको लागि हामी आफैले सेल्फ एप्लाई गर्नुपर्ने हुन्छ। तपाईले भिडियो अन्त्यसम्म हेरेर ट्राई गर्नुहोला। यसमा अब केही कुराहरू बुझ्नु भएन भने तपाईले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ म यहाँ तपाईलाई यो कम्पनीबाट कसरी तपाईले चाहिँ डेनमार्कको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ अनलाइनबाट भन्ने कुराहरू। र यसको लागि चाहिँ यहाँ एउटा कम्पनी तपाईले देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र चाहिँ प्रायः जसो तपाईको सबै कन्स्ट्रक्सन जबहरू चाहिँ हुने गर्दछन् भन्ने कुराहरू गरेको छ। र यो कन्स्ट्रक्सन जबहरू गर्नको लागि तपाईसँग एक्सपिरियन्सको चाहिँ जरुरी छ। तपाईको एजुकेसनहरू चाहिँ कमै भए पनि हुन्छ भन्ने कुराहरू यहाँ गरेको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। र यो कम्पनीमा आइसकेपछि अब यो तपाईले कम्पनीको बारेमा सम्पूर्ण कुराहरू चाहिँ यहाँ बुझ्न सक्नुहुन्छ। डिटेल्समा रिड गर्नुहोला तपाईले के के कुराहरू भनेको छ, कस्तो कस्तो कामहरू चाहिँ यहाँ हुन्छ। त्यस्तैको पछाडि तपाई त्यहाँ गएर चाहिँ के के काम गर्नुपर्ने हो भन्ने कुराहरू यहाँ गरेको छ, तपाईले चेक गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको इलेक्ट्रिसियन हुन्छ, सिकर्मी, इँटा बनाउने, प्लम्बर, त्यस्तैको पछाडि तपाईको यस्तै यस्तै यो कन्स्ट्रक्सन सम्बन्धीको चाहिँ विभिन्न जबहरू यो कम्पनीभित्र हुन्छ भन्ने कुराहरू गरेको छ। त्यस्तैको पछाडि तपाईले अब एप्लाई गर्न चाहनुहुन्छ नि अलिकति मुनि आएर आफ्नो नाम, थर, त्यस्तैको पछाडि तपाईको पोस्टल कोड, इमेल आइडी, त्यस्तैको पछाडि तपाईको डेट अफ बर्थ राख्नु भनेको छ। र कुन चाहिँ काम तपाई गर्न चाहनुहुन्छ अथवा कुन जबमा तपाई एप्लाई गर्न चाहनुहुन्छ भनेको छ। यहाँ तपाईको इलेक्ट्रिसियनको भनेको छ, सिकर्मी, प्लम्बर, त्यस्तै पछाडि तपाईको मेसिन अपरेटर, फोर्कलिफ्ट अपरेटर, त्यस्तै पछाडि तपाईको भेन्टिलेसन, यस्तै यस्तै जबहरू चाहिँ उपलब्ध छन् भनेको छ। त्यस्तैको पछाडि अब यो डेनमार्कको कुन ठाउँमा तपाई काम गर्न चाहनुहुन्छ भनेको छ, त्यसमा पनि तपाईले आफ्नो हिसाबले चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि गएर यहाँ केही क्वेसनहरू सोधेको छ, त्यहाँ पनि तपाईले रिड गरेर आफ्नो हिसाबले चाहिँ केही कुराहरू लेख्न सक्नुहुन्छ। र अलिकति मुनि आएर तपाईले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। यहाँ तपाईले आफ्नो सिभी अपलोड गरेर यो जुन मुनि दुई तिनवटा टिक लगाउनु भनेको छ, त्यहाँ तपाईले टिक लगाएर चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईले यो कम्पनीमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब यहाँ तपाईले बुझ्नुपर्ने कुरा त्यही हो, तपाईसँग चाहिँ कुन जबको एक्सपिरियन्स छ, कुन जबमा तपाईले एप्लाई गर्न चाहनुहुन्छ, त्यही अनुसारको जब चाहिँ यहाँ तपाईले टिक लगाउनु पर्यो। त्यति गरिसकेपछि चाहिँ तपाईले यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको डेनमार्कको एकदमै ठुलो कम्पनी रहेको छ र यहाँ तपाईको चाहिँ हामीले चाहिँ डेनमार्कभन्दा बाहिरबाट पनि मान्छेहरू लिन्छौँ भन्ने कुराहरू गरेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईले अब जहीँबाट पनि यसको लागि एप्लाई गर्न सक्नुहुन्छ। र अब मेन कुरो भनेको त्यही हो, तपाईलाई त्यहाँको कम्पनीले चाहिँ स्पोन्सर गर्नु पर्यो, सिलेक्ट गर्नु पर्यो। यदि त्यहाँको कम्पनीले तपाईलाई सिलेक्ट गर्छ भने त्यस्तो अवस्थामा तपाई जान सक्नुभयो। तपाईसँग वर्क पर्मिट हुन्छ भने जुनै कन्ट्री पनि तपाई चाहिँ जान सक्नुहुन्छ। र त्यस्तैको पछाडि यहाँ तपाईले अर्को पनि एउटा कन्स्ट्रक्सन सम्बन्धीको कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीमा पनि तपाईले भिजिट गरेर कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ तपाईले आफ्नो एउटा सिभी बनाएर यो कम्पनीमा इमेल मार्फत चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र तपाईले एप्लाई गरिसकेपछि अब 35 दिनभित्रमा यदि त्यहाँको कम्पनीले तपाईलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाई जान सक्नुहुन्छ। र यो कम्पनीमा भिजिट गरेर तपाईले सम्पूर्ण कुराहरू चाहिँ चेक गर्नुहोला। यहाँ पनि अब एकदमै धेरै कन्स्ट्रक्सन सम्बन्धीका जबहरू चाहिँ उपलब्ध हुन्छन् भन्ने कुराहरू गरेको छ। तपाईले यो साइटमा भिजिट गरेर आफैले सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। के के काम तपाईले गर्नुपर्ने हो, के कस्तो स्किल एक्सपिरियन्सहरू खोज्छ भन्ने कुराहरू यहाँ गरेको छ। तपाईले यो साइटमा भिजिट गरेर सबै कुराहरू चेक गर्नुहोला। यसको लिङ्क पनि तपाईले मुनि पाउन सक्नुहुन्छ।
र त्यसदेखि पछाडि तपाईँले अब यो डेनमार्कको लागि एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो इन्डिडबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले ग्लासडोरबाट पनि डेनमार्कको लागि एप्लाई गर्न सक्नुहुन्छ, किनभने यिनै साइटहरूबाट चाहिँ धेरैजना साथीहरूको सिलेक्ट भइरहेको हुन्छ। त्यहाँ चाहिँ नयाँ नयाँ जबहरू अपडेट गरेको हुन्छ। तपाईँले इन्डिडबाट भयो अथवा ग्लासडोरबाट यी विभिन्न साइटहरूमा भिजिट गरेर पनि आफ्नो एउटा सिभी बनाएर त्यहाँ भएका विभिन्न जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँको नयाँ नयाँ जबहरू चाहिँ अपडेट भइरहेको हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो ग्लासडोरमा तपाईँ आइसकेपछि यहाँ चाहिँ अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू चाहिँ खोजेर तपाईँले यो ग्लासडोरबाट पनि आफ्नो एप्लाई गर्न सक्नुहुन्छ डेनमार्कको लागि। अब यो डेनमार्क मात्र नभएर अरू पनि तपाईँको जति पनि युरोपको कन्ट्रीहरू छन् ती सबै कन्ट्रीहरूको चाहिँ तपाईँले ग्लासडोर, इन्डिडबाट जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। यी साइटमा तपाईँ आइसकेपछि अब तपाईँले कुन जब एप्लाई गर्ने हो, कुन जब तपाईँ खोजिराख्नु भएको छ त्यो खालको जब यहाँ माथि तपाईँले यसरी सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि अब त्यहाँ भएका जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँको आफ्नो सिभी अपलोड गरेर त्यहाँ भएका विभिन्न जबहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर मुनि रहेको छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ तपाईँले यो च्यानलमा जोडेर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अरू पनि अहिलेको अवस्थामा विभिन्न कन्ट्रीहरूको चाहिँ वर्क भिजा खुलिरहेको छ, आयरल्यान्डको छ, त्यस्तै पछाडि अरू अरू कन्ट्रीको सिजनल भिजाहरू पनि खुलेको छ। तपाईँले मेरो युट्युब च्यानल भिजिट गरेर त्यहाँ चेक पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँले अनलाइनमा आफैले जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले सेल्फ एप्लाई गरिसकेपछि कसैले तपाईँले पैसा बुझाउनु।